हेलो गाइस, नमस्ते, welcome to my YouTube channel हैन। तपाईहरुलाई म आज नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु। सो आज चाहिँ म भोलि चाहिँ आज चाहिँ म बजार निस्किन आँटेको, भोलि घर जानुपर्ने फर्किनुपर्ने भएकोले गर्दा सो बजारमा यसो एक दुईवटा सामान चाहिँ खरिद गरौँ भनेर हैन। भोलि बिहानै लाग्नुपर्ने छ, धनकुटाको यात्रा हुन्छ मेरो भोलि। एक दिन बिहानदेखि बेलुकासम्मको यात्रा चाहिँ लङ टुर हुन्छ। सो गाइस, म चाहिँ बजार हिँड्न लागेको। अहिले कति बज्यो? 3 बजिसक्यो होला सायद हैन। म एकछिन बजार घुमेर आउन आँटेको गाइस। हेरौँ बजारतिर पनि यसो हेरौँ है त। साथी हो, म चाहिँ घरबाट हिँडेँ हैन। मेरो चाहिँ अब एउटा हेलमेट किन्नुपर्ने छ। यसको गोप्रोको माइक पनि सोधिहेरौँ भनेको हैन, कति पर्छ। मैले अब चाहिँ एउटा हेलमेट जरुरी छ मेरो लागि हैन, एकदम पुरानो भइसक्यो हेलमेट, र माइक जरुरी छ। म चाहिँ भक्तपुरदेखि अब काठमाडौँतिर लाग्दैछु। सो साथीभाइ एउटा भाइले पनि भेटौँ भन्दैछ। सो म चाहिँ हिँडेको होइन, भोलि घर फर्किनु पर्ने। कसो चाहिँ जाँदैछु काठमाडौँ। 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 काठमाडौँमा गाडी चलाउन एकदम गाह्रो छ साथी हो। म चाहिँ अब नयाँ नयाँ भएर होला मलाई चाहिँ एकदम गाह्रो भइरहेछ होइन। होप म नि बानी हुन्छ। तर यहाँ चाहिँ बाटो बनाउँदैछ, एकदम धुलो छ यार, सम्म धुलो छ, बरै धुलो छ गाइस। के गर्नु, गाह्रो छ गाइस। हेर्नुहोस् साथीहरू, हेर्नुहोस् काठमाडौँमा धुलो, त्यसमाथि जाम, कस्तो होला हालत मान्छेको। मेरो चाहिँ पुरै खराब भइसकेको छ होइन, रुगा लाग्ला लाग्ला जस्तो भइरहेछ। मास्क पनि छैन आज। सो गाइस, आमामा धुलो हेर्नु है, यस्तै छ। अब जिन्दगी मामा एकदम फोन चलाएर बसिराख्नु भएको छ हाम्रो बकुला मामा। गाइस, म चाहिँ लागेँ बेलुकातिर बेलुका भयो। एउटा भाइलाई पहिला म काठमाडौँ आउँदाखेरि त्यो भाइले मलाई निकै हेल्प गरिरहेको थियो, मिलन भाइले। सो उसलाई नि भेट्ने धेरै अस्तिदेखि भेटौँ भनेको अनि काममा एकदम बिजी छ। सो आज चाहिँ आउनु भनिरहेको छ, हेरौँ भेट हुन्छ हुँदैन हेरौँ साथी हो। यस्तै हो धुलो काठमाडौँ, भक्तपुरदेखि काठमाडौँ जान अहिले बाटो एकदम निर्माण हुँदैछ, त्यस कारणले गर्दा धुलो चाहिँ ज्यादा। गाइस, म चाहिँ कोटेश्वर आइपुगेँ होइन, चाबहिल जानुपर्ने भाइलाई भेट्नलाई। सो गाइस, म चाहिँ जाँदैछु। जामै जाम यार, यहाँ पनि जाम जाम जाम, फेरि जाम भेटाइयो। अब यहाँ पर पनि जाम बस्दा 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 यो अब फेरि यहाँनिर कुदाउने मान्छेले चाहिँ कुदाउँदो रहेछ क्या, आफू त ए साला जामै जाम छ के। BMW आरएसको जस्तै हुँदो रहेछ त, पछाडि त झन्डै झन्डै लुक्छ यो गाडीको। आएको छ आएको छ, म नि क्रस हुन्छु ल, आफ्नो साइड जाने छु म माथिल्लो साइड जानुपर्ने। यो बिएमडब्लुको लोगो छ, बिएमडब्लुकै गाडी होला सायद हो। फोटो खिच्दैछ रे बालेन सहरमा, बालेन सहरमा कतिर जान्छ ल बानेश्वर, तिनकुने, मासतिर, सिनामङ्गल, सिनामङ्गल हाम्रो यता माथिबाट जानुपर्ने हुन्छ। बाटो राम्रो थाहा छैन मलाई है गाइज, कता कताबाट जान्छ, यहीँबाट जान्छ होला मासतिर सायद, मासतिर जानुपर्ने हुन्छ होइन। तर अरूको पछि पछि जानुपर्छ मैले होइन। सोधौँला भनेको लाग्यो चाबेल जाने बाटो कता भनेर। मान्छे कति छ है काठमाडौँमा, आमामा गाडीहरू त्यस्तै किरै के सारी छ। मामाले के गर्ने भयो, फाइन हानिदिने जस्तो छ। सरकारी गाडी रहेछ होइन, सरकारी गाडीलाई फेरि के हो, स्टार्ट बन्द भएको कि के हो? अरूले हेल्प गर्दाखेरि अब गाह्रो होला फेरि। बल्गार मामा बल्गार, ल हेल्प गर्ने मान्छे आयो, म पनि पर भएको हेल्प गर्थेँ होइन। बल्गर मामा बल्गर, पर भएको भए चाहिँ म नि हेल्प गर्थेँ। ए स्टिङ काट स्टिङ, ए भएछ स्टार्ट भएछ मामा फेरि। के भएको बढ्दैन त, के भएछ? सरकारी गाडी रहेछ लाग्यो हे साथी हो। जामले गर्दाखेरि ताराको जान घुम्ने घुम्ने जीवन मगन भण्डारी पथरी घुम्ने हो, सोध्दै घुम्ने हो। बाटो मिस्टेक गरेर मामाले चाहिँ नहान्नुहोस्, वान वेमा चाहिँ परियो भने फेरि गिद्दी हुन्छ होइन। बिचमा आएर बस्तिर लाइटहरू चाहिँ नमुना मात्र छन्, कोही कोही चल्दो रहेछ, दुई तिनवटा, सब अरू नमुना लाइटहरू छ, ट्राफिक लाइटहरू। पनि के गर्नु बाध्यता छ। हजुर एयरपोर्ट साइड, यता चाहिँ एयरपोर्ट भएकै पनि। सो गाइस, गाडी यतिको नहुनु, एक दुईवटा गाडी हुनु भने दह्रो रन्काइ हुन्छ होला यस्तो बाटोमा चाहिँ। गाडीहरूले पनि धान्नै नसक्ने उनीहरूको स्पिडले हुन्छ होला यार। मान्छे कम हुनु, एक दुईवटा गाडी हिँड्नु, त्यसमा यता एयरपोर्ट हो, रहेछ त्रिभुवन इन्टरनेसनल एयरपोर्टतिर रहेछ भन्ने कुरा थाहा भयो। गौशाला एयरपोर्ट, चाबा हिल सिधै, गौशाला सिधै। ए बोर्डर रहेछ नि त यार। रिङ रोडमा त टेन्सन नहुने रहेछ। र मामा माइजू पो रहेछ त यार, माइजू पो रहेछ त यार, माइजू बकुल्ला टोपी लाएर बसिरहेको छिन्। जान त जाँदैछु म, कहाँ हो गोपीकृष्ण हल भनेको यसो सोध्नु पर्ने हुन्छ मैले। साथीहरू, रिङ रोडमा त ठाउँको नाम थाहा भएन यार। मान्छे नै मान्छे, मान्छे नै मान्छे छ, शीतल रहेछ, टिकटक बनाउने चक्कर त। बैजनी पुल के बनायो होला यो? रातो पुल सेतो पुल रे। हाम्रो भाइसँग भेट हुने भयो जस्तो छ होइन, म आइपुगेँ, आउँदैछु भन्दैछ होइन भाइ। भेट भयो। के छ भाइ?
ठिकै छ भाइ, सन्चै हुनुहुन्छ?
कहाँ हो?
भित्र। दाइ, बाइकको टिकटै हुँदैछ होला। बाइकको टिकटै हुँदैछ होला।
कहाँ उतै हो?
यता यता।
यता?
भाइ, अनि के छ नयाँ नयाँ? मेरो फोन हेर्नु नि, यस्तो छ कि फोन आएकै थाहा हुँदैन।
कता यता हो?
यता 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 यो मन्दिर।
मन्दिर पछाडि?
अँ, त्यही हो नि त। सबै त्यही सरेको हो नि त नि। यतै हिँड्नु न, भित्रै छिराउनु ऊ यहाँ त्यो कालो त्यो।
ए पर हो? देखेँ। कहाँ राख्थ्यो हो? ऊ त्यहाँ राख्थ्यो?
हेर्नु फोटो काट्नु भयो। भाइ, सब्सक्राइबर कति पुग्यो?
मेरो त छैन हौ भाइ, भिडियो त म बनाउँदिनँ, भर्खर भर्खर गर्दैछु। भाइसँग, भाइको काम गर्ने ठाउँ, भाइसँग धेरै पछि, धेरै समयपछि भेट भयो। भेट भइसक्यो, गफसफ गरियो अब होइन, त्यस्तै हो, दुःख सुख हुन्छ गफ। साथीभाइसँग भेट भएपछि म चाहिँ लागेँ अब आफ्नो गन्तव्यतिर फेरि। गाइस, मैले विशेष गरी हेलमेट किन्नुपर्ने हो, मलाई थाहा भएन यार कता कता पाउँछ। भाइ फुर्सद छ भने चाहिँ भाइसँग लानु पर्यो भनेको त यार, बिजी रहेछ भाइ, बिजी अब ठिकै छ, ट्राई म आफै ट्राई गर्नेछु। र मामाले आरसी माइजू पुरा कन्ट्रोल गर्दै हुनुहुन्छ माइजूले। पर मामा चाहिँ पुरै कसलाई बितायो, आरसी जस्तो देखिँदैछ होइन। पर धेर जान्ने पनि हुनुहुँदैन होइन, बिस्तारो जाने हो बरु। मामा कसलाई बितायो, आरसी चलायो अरे। मामाले कसलाई भ्यायो, मामाले आरसीमा पुरै मामा रमाउँदै हुनुहुन्छ है। को चाहिँ दुखी भइसक्यो, मामाकै त होइन होला पक्कै पनि गाइज। पुरै मामा पनि पुरै नियममा हुनुहुन्छ। अरूलाई भ्याएको भने चाहिँ मामाले के सोच्दै होला है, यो बाइकमा चढेर, आरसीमा चढेर। आफ्नै भए त अब डेस्टिनेसन कहाँ हो त्यहाँसम्म हो, अरूको भने चाहिँ फिल आउँदैछ, फिल गर्दैछ मामाले पनि बसिवरी, जे होस् राम्रै फिल गर्दै हुनुहुन्छ उहाँले। उता फेरि अर्को मामा हो, बकुल्ला मामा चस्मा सस्मा लाएर आलो लाएर पुरै होइन, मामा मामा पुरै गफ गर्दै हुनुहुन्छ होइन। ओ मामा नियम विपरीत गर्ने हो, गफ गरेर सेट्ने हो, काम छैन यार। बिच बाटोमा मामा पनि बसेर गफ गर्दिनँ यार। यताबाट ओ मामा त्यस्तो हो, ल ठिक छ, थाहा भएन नि त, ठिक छ ठिक छ, डाइरेक्ट रहेछ यता। म त माथिबाट घुमेर जानुपर्ने हो कि भनेर नि त। माइजू के हो सुटी फुकेको ठिकै छ त। ए मामाहरूलाई नि राति 12 बजेपछि त ढुक्क हुन्छ होला है। सिटी फुक्यो, बस्यो, हात हल्लायो, आइजा जा। ए गाह्रो छ नि हौ जागिर जिन्दगी यार, गाह्रो छ। अरे जाम जाम जाम। फाइनली कलङ्की आएर एउटा सामान किनियो, अब फर्किँदैछु। जाममा कति अब भक्तपुर कतिखेर पुग्ने हो, जाममा परेर होइन। हेलमेट किनौँ भनेको अब थाहा भएन ठाउँ मलाई होइन, अलिक त्यही भएर जाँदैछु म, फर्किँदैछु भक्तपुरतर्फको लागि। र यस्तो ल गाइज हो, यस्तै छ रातभर अब होइन।
एकदम जाम हुन्छ। यहाँ आइपुग्नुलाई कम्तीमा नि 1 घन्टा लाग्यो होला मलाई कोटेश्वरदेखि आइपुग्नुलाई। बालेन सहरमा रोड हेरौँ है, रोड बलेको के के लगाइरहेको छन् मलाई थाहा पनि छैन। झिलिक र झलिक झिलिक र झलिक झिलिक र झलिक छ है साथी हो। अब यस्तै छ। केटोको हरकत हेरौँ है, उहाँ केटोले पुरा सुमसुमाइदिँदैछ। यो हो नि त लाइफ केटोको। बनाइदिँदैछ पुरी। क्यामेरामा कैद हुँदैछु भन्ने थाहा छैन होला केटोलाई। बिचरा चाहिँ होइन, भर्खर आइपुग्यो यसो घुमघाम गरेर, घुमघाम त के धुलो खाएर, जाममा परेर धुलो खाएर है। ल आजलाई चाहिँ ल यति नै छ है। हजुरहरू माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला है त। आजलाई यति नै, बाई बाई।